क्यामराम्यान अनिल सरको पनि केही कुरा राखेँ, उता हाम्रो धनकुमारी गुरुङ दिदीको पनि के छ त दिदी, तपाईँको क्षेत्रमा चाहिँ यस्तो यो सुविधाहरू आएको रहेछ, पर्यटक भित्राउन अथवा पर्यटकको लागि यसले कतिको काम गर्छ भन्दाखेरि उहाँले सबै कुरा हामीहरूलाई जानकारी गराउनु भयो। एकदमै राम्रो छ, यो ठाउँमा एकचोटि आउनुपर्ने ठाउँ हो, यो हाम्रो ठाउँ हो, हाम्रो ठाउँलाई सबै व्यक्तिहरूले आएर निहालिदिनुहोस्। अघि धनकुमारी दिदीले पनि भन्नुभयो भने हाम्रो यता सरले पनि अघि जानकारी गराउनु भयो, यो ठाउँ एकदमै मनमोहक दृश्य छ। यहाँ म यो दोस्रोचोटि हो, पहिलोचोटि मैले सानो दूरीको यात्रा गरेको थिएँ भने अहिले म दोस्रोचोटि यसमा चढ्दाखेरि अलि लङ टुर हामी जुन यात्रा गर्दैछौँ मनमोहक दृश्य छ। यो गर्मीको समयमा त झन् यो खोलाको किनारमा आएर हामीहरूले एकछिन बस्दा पनि त्यहाँ शीतलता प्राप्त हुन्छ। अथवा
किनारको छेउमा हावा बनेर यो भनौँ न यो पानी हावामा पानीको मात्रा हुने कारणले गर्दा यो शीतल छ। कुनै पनि नदीको तिर आफैमा शीतल हुन्छ। यो नारायणी नदीको तिर एउटा पवित्र स्थान भनौँ न, जस्तो हरिहर क्षेत्र भन्छन् यहाँ हाम्रो देवघाटलाई होइन। हरि र हर, हरि भनेको विष्णु र हर भनेको शिव, भगवान् विष्णु र भगवान् शिवको चाहिँ सङ्गम भएर हरिहरबाट देवघाटबाट चाहिँ पवित्र भएर आएको यो जलमा आउन पाउँदा म चाहिँ अत्यन्त हर्षित।
किनभने यो त यो दुईटा खोला होइन, दुईटा खोला मिसि।
नेपालबाट जुन बाहिर गएका छन् म्याक्सिमम् नम्बरमा उहाँहरू छन्। अनि व्यापारको माध्यममा पहिलाभन्दा चाहिँ जे होस् त्यति अफ सिजन भनौँ न अहिले होइन, तर जो शनिबार शुक्रबार र शनिबार चाहिँ राम्रै छ भन्नु पर्यो।
हजुर, यता आइदिनु न सर। राम्रै छ। के छ, के भन्छन् त यात्रा गर्ने क्रममा हाम्रा जति पनि यात्रुहरू हुन्छन् अथवा जो यो बोटिङको मजा लिन जो आएका हाम्रा आम दर्शकहरूले चाहिँ के भन्नुहुन्छ?
बोटको चाहिँ यात्रा गरे सँगसँगै अब त्यो यस खोलामै पाउने माछालाई पनि कसरी हामीले चाहिँ यसलाई चाहिँ टेस्ट गर्ने हो, कसरी लिने हो भन्ने कुरा चाहिँ हामी बोटबाट यात्रा गरेर जब साइडमा गइसकेपछि हामीले त्यो पनि टेस्ट गरेछौँ। र सम्पूर्ण साथीहरूलाई के भन्छु भने मैले कुनै पनि मनमा कुनै पनि पीडा, कुनै सङ्कट केही पनि छ भने तिनीलाई बिर्सेर आउनुहोस्, बोटमा यात्रा गर्नुहोस्। लङ टुरको यात्रा गर्दा तपाईँको मन शान्ति हुनेछ, हलुङ्ग हुनेछ र गर्मी मौसम छ, यतिखेर तपाईँहरूलाई शीतल आनन्द आउनेछ।
तपाईँहरूको लङ ट्रिपको यात्रा हुनेछ, तपाईँहरूलाई एक्स्ट्रा ग्राउन्ड पनि म हालिदिनेछु।
हजुर हजुर, कति मिनट हो त्यो सबै हामीलाई देखाइदिनुहोस्। यो हामी मेकिङ नेपाल मिडियाबाट आज यो दृश्य, यहाँको दृश्य आम विश्व बजारलाई हामीले देखाउने कोसिस गरिराखेका छौँ।
हाम्रो
हामीसँग हाम्रा क्यामराम्यान साथी हुनुहुन्छ अनिल विसुङ्गे सर, उहाँलाई पनि म केही प्रश्न गर्नेछु। अनिल सर, त्यो क्यामेरा मलाई दिनुहोस्, म तपाईँलाई दृश्य हामीहरूले आम विश्व बजारलाई देखाउने कोसिस गरिराखेका छौँ। हाम्रो देश भूपरी राष्ट्र देश भए तापनि हामीसँग यस्ता यस्ता पवित्र नदीहरू अथवा हामीसँग यस्ता यस्ता तपाईँलाई नारायणी नदी जस्ता थुप्रै हाम्रो कोशीमा छ। अहिले कोशीमा पनि यस्ता डुङ्गाहरू चालु गरिएको छ। त्यस्तै तपाईँलाई कागबेनी भनेर हामी मुक्तिनाथको दर्शन गर्न जाँदाखेरि त्यो क्षेत्रमा पनि छ। त्यसैले गर्दाखेरि हामी अहिले यो पवित्र भूमिमा छौँ। अत्यधिक तपाईँलाई यो भूमिको अहिले जुन दृश्य हामीहरूले निहालिराखेका छौँ, तपाईँहरूलाई पक्कै पनि तपाईँहरू अहिले हामीहरूले जसरी तपाईँहरूलाई देखाइरहेका छौँ, यो दृश्य निहाल्नको लागि यो ठाउँमा तपाईँहरू आउनुहुनेछ, यो दृश्य निहाल्नुहुनेछ।
थिएन।
पहिलोचोटि हो, कस्तो लागिरहेछ?
अँ।
अहिले हामी लङ टुरमा गइराखेका छौँ होइन, अहिले लङ टुरको यात्रा हामीलाई हाम्रो गुरुले लगिराख्नु भएछ, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिराखेको छ, रमाइलो लागिराखेको छ। आफ्नो ठाउँमा यतिको हुनु पनि धेरै राम्रो कुरा हो।
किनभने यसले एउटा पर्यटकलाई पनि हाम्रो टेवा पुर्याउँछ भन्ने हामीहरूले कुरा सुनेका छौँ होइन, पर्यटकको पनि विकास हुनसक्छ।
हजुर।
चितवन जिल्लाको भरतपुर महानगरपालिकाको यो नारायणी तीरमा आउँदाखेरिको आनन्द होइन, जुन यो मनमोहक दृश्य छ, एकदमै आउनुपर्ने ठाउँ हो यो।
हजुर। हजुर, गर्मीको याममा शीतल खान, रमाइलो हेर्नको लागि।
ठेडो हो, राम्रो रमाइलो छ। पहिला पनि गएकै हो, अहिले पनि झनै रमाइलो छ। अहिले लङै गएको छु, पहिला सर्ट ट्रिपमा थियो, अहिले लङ ट्रिपमा छ। ठिक छ, रमाइलो छ पर्यटकीय क्षेत्र।
यसले पक्कै हामीहरूलाई पर्यटक भित्राउनको लागि कतिको भूमिका खेल्छ जस्तो लाग्छ सर? यो बोटिङको जुन अहिले एउटा लहर चलेको छ, अथवा हाम्रो नेपालमा त हामी भूपरिवेष्टित मुलुकको जनता हौँ, हामीसँग समुद्रै समुद्र छैन।
चाहिँ बुकिङ पनि हुनसक्छ, कन्ट्याक्ट हुनसक्छ, त्यसमा पनि आयो भने छुट्टै हुनसक्छ, त्यो पनि
विदेशीहरू चाहिँ यसमा चढेको छन् कि छैनन्?
छ, धेरै चढेको छ।
विदेशीहरू पनि आउँछन् है। उहाँहरू चाहिँ के भन्नुहुन्छ, वाओ भन्छ अथवा कति राम्रो दृश्य छ, आहा कति राम्रो यो के अरे।
उहाँहरू फेरि टुरिस्टहरू धेरै जस्तो लङ लङ ट्रिपै आउनु मान्छ, उहाँहरूलाई हामीले पनि इन्जोय तरिका दिन सक्छ नि त। त्यही अनुसारले हामीले इन्जोय दिँदाखेरि उहाँहरूले टिप्स पनि दिन सक्छ हामीलाई, कहिले 100 कहिले 200 दिन्छ। त्यही अनुसारले हामीले पनि इन्जोय गराइदिन्छ उहाँहरूलाई। पछि जाँदाखेरि गुड भनेर इन्जोय गयो भनेर जान्छ।
दर्शकवृन्द, अहिले हामीहरू यहाँ बोटमा चढेका छौँ। हामी यो भरतपुर महानगरपालिकाको यो नारायणी खोलामा छौँ। अहिले हामी तपाईँलाई यो यहाँ बोटिङ गर्दैछौँ। बोटिङको दृश्य पनि हामी तपाईँलाई देखाउन छौँ। पक्कै पनि एकचोटि आउनुहोस्, बोटिङ गरौँ।
यस ठाउँमा बोटिङ गर्दाको एक प्रकारको आनन्दमय, यहाँको हामीले चाहिँ हरेक कुराहरू निहाल्न सक्छौँ। यहाँबाट चारैतिर देख्न सक्नुहुन्छ, साह्रै राम्रो मनमोहक दृश्य छ। अहिले हामी जब यो बोटिङ सुरु हुन्छ त्यसको दृश्य पनि हामी देखाउनेछौँ। दर्शकवृन्द आउनुहोस्। हाम्रो चाहिँ क्यामराम्यान अनिल सर हामीसँग अहिले चाहिँ यात्राको उसमा हुनुहुन्छ होइन। अनिल सर, अब हामी लङ यात्रा गर्न गइरहेका छौँ, कस्तो लागिरहेको छ तपाईँलाई अहिले यो दृश्य निहाल्दै गर्दा अथवा यो दृश्य हेर्दै गर्दा?
यो दृश्यमा चाहिँ मेरो चाहिँ पहिलो पटक पनि हो, यसमा पहिलो पटकको अनुभव पनि र यो दृश्य अब जस रमाइलै छ, खुसियाली छ र
हजुर हजुर,
यस्तो हो क्या गर्ने त, यस्तो हो क्या गर्ने, हर हर गर्ने हो,
हरेक पर्यटकले पनि आँखा लगाउने मनमुटु जोड्न सक्ने स्थल
हजुर हजुर हजुर
हर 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 गर्ने हो क्या मान्छेले अहिले त।
अहिलेसम्मको चाहिँ राम्रै छ भनौँ र आनन्ददायक।
हजुर हजुर। भनेपछि
अब गर्मी मौसममा होइन केही अब शुल्क दिएर भए पनि हामीले चाहिँ आनन्द लिन पाएका छौँ।
आहा आहा आहा
एउटा रिस्क जोखिम नमोदिकन एउटा सुरक्षाको साथ बोटिङ चाहिँ यात्रा गर्न पाएको।
हामीसँग यहाँ दिदी पनि हुनुहुन्छ होइन। दिदी, तपाईँले यो तपाईँ त अब यहीँ स्थानीयवासी पनि हुनुहुन्छ होइन, यो दृश्य यो यसमा पहिला चढ्नु भएको थिएन हजुर?
हजुर हजुर, चढेको थिएन।
पहिलोचोटि हो?
हो,
कस्तो लागिरहेछ अहिले? हामी लङ टुरमा गइराखेका छौँ होइन, अहिले लङ टुरको यात्रा हामीलाई हाम्रो गुरुले लगिराख्नु भएछ, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिराखेको छ, रमाइलो लागिराखेको छ। आफ्नो ठाउँमा यतिको हुनु पनि धेरै राम्रो कुरा हो।
किनभने यसले एउटा पर्यटकलाई पनि हाम्रो टेवा पुर्याउँछ भन्ने हामीहरूले कुरा सुनेका छौँ होइन।
हजुर
पर्यटक पनि विकास हुनसक्छ। चितवन जिल्लाको भरतपुर महानगरपालिकाको यो नारायणी तीरमा आउँदाखेरिको आनन्द होइन, जुन यो मनमोहक दृश्य छ, एकदमै आउनुपर्ने ठाउँ हो यो।
हजुर हजुर, गर्मीको याममा शीतल खान रमाइलो हेर्नको लागि राम्रो छ यो ठाउँ। सबैजना आउनु होला हाम्रो चितवन नारायणीमा बोट चढ्नको लागि।
सर नमस्कार। नमस्कार, हजुरको परिचय दिन्न।
हजुर नमस्कार, म जितबहादुर नेपाली।
तपाईँ पनि चितवनैवासी हुनुहुन्छ, भरतपुर महानगरपालिकैभित्र बस्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, भरतपुर महानगर 18 बोटिङ।
अहिले तपाईँ चाहिँ बोटिङमा हुनुहुन्छ। यो पहिलोचोटि हो कि पहिले पनि गर्नुभएको थियो सर?
यो सेकेन्ड ट्रिप हो मेरो।
सेकेन्ड।
हजुर।
पहिलो टिपमा कस्तो लागिरहेको थियो र अहिले दोस्रोचोटि तपाईँले बोटिङ गर्दै गर्दा कस्तो लागिरहेछ? आम नेपाली अथवा विश्व बजारलाई के भन्न चाहनुहुन्छ?
होइन, यो रमाइलो छेडो हो, राम्रो रमाइलो छ। पहिला पनि गएकै हो, अहिले पनि झनै रमाइलो छ। अहिले लङै गएको छु। पहिला सर्ट ट्रिपमा थियो, अहिले लङ ट्रिपमा छ। ठिक छ, रमाइलो छ पर्यटकीय क्षेत्र।
यसले पक्कै यसले हामीहरूलाई पर्यटक भित्राउनको लागि कतिको भूमिका खेल्छ जस्तो लाग्छ सर? यो बोटिङको जुन अहिले एउटा लहर चलेको छ, अथवा हाम्रो नेपालमा त हामी भूपरिवेष्टित मुलुकको जनता हौँ, हामीसँग समुद्रै समुद्र छैन, तर हामीसँग केही समुद्र यस्तै खोला नालाहरू छन्।
होइन, ठिक छ, यतिको राम्रै हो। पर्यटकीय क्षेत्रलाई धेरै धेरै थोरै सहयोग आउँछ यतिको भएपछि राम्रो छ। योभन्दा अझै अलिकति ठुलो बढाएर बनाउँदा पनि अझै राम्रो हुन्छ।
विष्णु सर, ल बताइदिनुहोस्, तपाईँ अहिले रमाइलो यात्रामा हुनुहुन्छ होइन, मनमोहक दृश्यहरू निहालिराख्नु भएको छ।
हजुर सर, हजुर।
यहाँनिर त विभिन्न यहाँ त माछाहरू पनि पाइन्छ होला, अथवा यहाँ हरेक प्रकारका हामीले जल प्राणीहरू पनि पाइन्छ होला, के भन्नुहुन्छ यो विषयमा?
होइन, यहाँ अत्याधिक यहाँ माछा पाइने ठाउँ पनि हो र यता साइडमा किनारामा छन् होइन माझीहरू, माछा मार्ने क्रमहरू पनि जारी नै छ।
हजुर हजुर
र यहाँको
हजुर।
यो खोलामा भएको, यो नदीमा भएको माछा पनि हामीले चाख्न पाउँछौँ भन्ने एउटा अपेक्षा पनि राखेका छौँ। र पहिलो हामीले चाहिँ यो बोटको चाहिँ यात्रा गरे सँगसँगै अब त्यो यस खोलामै पाउने माछालाई पनि कसरी हामीले चाहिँ यसलाई चाहिँ टेस्ट गर्ने हो, कसरी लिने हो भन्ने कुरा चाहिँ हामी बोटबाट यात्रा गरेर जब साइडमा गइसकेपछि हामीले त्यो पनि टेस्ट गरेछौँ। र सम्पूर्ण साथीहरूलाई के भन्छु भने मैले कुनै पनि मनमा कुनै पनि पीडा, कुनै सङ्कट केही पनि छ भने तिनीलाई बिर्सेर आउनुहोस्, बोटमा यात्रा गर्नुहोस्। लङ टुरको यात्रा गर्दा तपाईँको मन शान्ति हुनेछ, हलुङ्ग हुनेछ र गर्मी मौसम छ, यतिखेर तपाईँहरूलाई शीतल आनन्द आउनेछ। जस्तै हाम्रो अब दशरथजी कति आनन्द रमाइरहनु भएको छ, त्यसरी नै सबैजना रमाइदिनु हुन र यो बोटलाई सम्झेर घुमिदिन आइदिनु हुन भनेर सम्पूर्णलाई विनम्र गर्दछु।
हो हो हो। दशरथ सर, अहिले तपाईँ यात्रा गरिराख्नु भएछ होइन, अघि हामीलाई अत्यधिक गर्मी पनि लागिरहेको थियो, एकचोटि त एकदम खरो होला जस्तो भइरहेको थियो। अहिले हामी यो यात्रा गर्दाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ?
अनि शीतल छ यो नदी किनारको छेउमा हावा बनेर यो भनौँ न यो पानी हावामा पानीको मात्रा हुने कारणले गर्दा यो शीतल छ। कुनै पनि नदीको तिर आफैमा शीतल हुन्छ। यो नारायणी नदीको तिर एउटा पवित्र स्थान भनौँ न, जस्तो हरिहर क्षेत्र भन्छन् यहाँ हाम्रो देवघाटलाई होइन। हरि र हर, हरि भनेको विष्णु र हर भनेको शिव, भगवान् विष्णु र भगवान् शिवको चाहिँ सङ्गम भएर हरिहरबाट देवघाटबाट चाहिँ पवित्र भएर आएको यो जलमा आउन पाउँदा म चाहिँ अत्यन्त हर्षित।
किनभने यो त यो दुईटा खोला होइन, दुईटा खोला मिसिन्छ होला होइन यसमा? देवघाटबाट छुटिँदाखेरि दुईटा खोला हो कि एउटै खोला सर?
होइन, हरिहर क्षेत्र भन्छ क्या त्यसलाई।
तपाईँको हरिहर क्षेत्र भन्नेको अर्थ चाहिँ के हो भने एउटा हरि भनेको चाहिँ काली गण्डकी आएर त्यहाँ मिसिन्छ, त्यो विष्णुकोलाई चाहिँ आयो उहाँबाट भनौँ न आएको।
हजुर।
र हर भनेको चाहिँ त्रिशुली नदी चाहिँ जुन शिवजीको त्रिशुलबाट उत्पत्ति भएको भन्ने हाम्रो चाहिँ छ नि त धार्मिक
ग्रन्थमा।
ग्रन्थमा। यो कारणले गर्दाखेरि यो हरिहर क्षेत्रबाटै आएको यो पवित्र, तपाईँको कतिपय नेपालीहरू तीर्थ जान भनेर भारत जान्छन्, जति पनि तीर्थ हाम्रो यिनै नदी हुन् के, हामी त्यहाँ गएर तीर्थ मान्छौँ, यिनै आँखा यहीँबाट हो।
हो, किनभने कागबेनी खोलामा चाहिँ आज त्यहाँका ढुङ्गालाई पवित्र मानिन्छ। शालग्राम त्यहाँ शालिग्राम होइन, त्यसलाई खासमा शालग्राम भन्दो रहेछ सर।
शालिग्राम हो, शालिग्राम भए
शालिग्राम चाहिँ शालग्रामबाट शालिग्राम भएको भन्ने कुरा सुनेको छु होइन। त्यस्तै पवित्र स्थल यो नारायणी पनि हो।
नारायणी नदी आफै पवित्र। हाम्रो शास्त्रमा के भनेको छ भने नदीलाई मोक्ष प्रदान गर्ने स्थानको रूपमा, नदीलाई चाहिँ एउटा माताको रूपमा चित्रण गरे, गङ्गा माताको रूपमा चित्रण गरिएको छ।
गङ्गा।
यो आफैमै अत्यन्तै अद्भुत र पवित्र स्थल हो। र अर्को कुरो के भने जल बिना कुनै पनि सृष्टि सम्भव छैन।
होइन,
यो आफैमा अद्भुत ठाउँ हो र यस ठाउँमा आएर चाहिँ यसरी छ, यसरी आएर चाहिँ भनौँ न दृश्यहरू अवलोकन गर्न पाउनु त्यो नेपालीहरूको लागि ठुलो अवसर हुनेछ।
किनभने 3 भागमा 2 भाग त तपाईँलाई जल छ, एक भाग जमिन छ पनि भनिन्छ नि। पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
पर्यटक भन्दा पनि कुनै पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो समय अनुसारको परिस्थिति अनुसार समय मिलाएर केही समय यस नदीमा आएर भनौँ न यस नदीको चाहिँ जलले आफ्नो शिरमा थोरै जल चढाएर यो नदीमा अहिले जुन सुविधा छ यो डुङ्गाको होइन, यसमा चाहिँ डुङ्गामा चढेर यहाँको दृश्य, अद्भुत दृश्य चाहिँ अवलोकन गर्नु हुन म आग्रह गर्दछु।
हस् दशरथ सर, धन्यवाद।
धन्यवाद।
हाम्रा साथीहरूको कुराकानी पनि राखेको थिएँ, हाम्रो क्यामराम्यान अनिल सरको पनि केही कुरा राखेँ, उता हाम्रो धनकुमारी गुरुङ दिदीको पनि के छ त दिदी, तपाईँको क्षेत्रमा चाहिँ यस्तो यो सुविधाहरू आएको रहेछ, पर्यटक भित्राउन अथवा पर्यटकको लागि यसले कतिको काम गर्छ भन्दाखेरि उहाँले सबै कुरा हामीहरूलाई जानकारी गराउनु भयो। एकदमै राम्रो छ, यो ठाउँमा एकचोटि आउनुपर्ने ठाउँ हो, यो हाम्रो ठाउँ हो, हाम्रो ठाउँलाई सबै व्यक्तिहरूले आएर निहालिदिनुहोस्। अघि धनकुमारी दिदीले पनि भन्नुभयो भने हाम्रो यता सरले पनि अघि जानकारी गराउनु भयो, यो ठाउँ एकदमै मनमोहक दृश्य छ। यहाँ म यो दोस्रोचोटि हो, पहिलोचोटि मैले सानो दूरीको यात्रा गरेको थिएँ भने अहिले म दोस्रोचोटि यसमा चढ्दाखेरि अलि लङ टुर हामी जुन यात्रा गर्दैछौँ मनमोहक दृश्य छ। यो गर्मीको समयमा त झन् यो खोलाको किनारमा आएर हामीहरूले एकछिन बस्दा पनि त्यहाँ शीतलता प्राप्त हुन्छ। अथवा अघि पनि हाम्रो दशरथ सरले भन्नुभयो, हामी तपाईँलाई अहिले यो जल मात्रै यसरी छर्क्यौँ भने पनि पवित्र होइन्छ, किनभने यसलाई गङ्गा जल पनि भनिन्छ अथवा एउटा गङ्गाको नामले पनि पुकारिन्छ। नारायणी नदीमा छौँ। तपाईँलाई चाहिँ माथिबाट हेर्नुभयो भने हरिहर भनेर चाहिँ हामी भन्छौँ, देवघाट छ जहाँ त्यही किनार हुँदै हुँदै हरिहर क्षेत्र छ, जहाँबाट तपाईँलाई चाहिँ त्रिशुली नदी पनि यसैमा सायद मिसिएको होइन गुरु, यसमै मिसिएको छ।
हरिहर क्षेत्र हो।
त्रिशुली नदीदेखि लिएर हरेक चिजहरू यसैमा मिसिएको छ र यो पवित्र भूमि हो। यसले पर्यटक भित्राउनुको लागि चाहिँ ठुलो टेवा पुर्याउँछ भन्ने हामीहरूलाई पनि आशा छ। र अहिले हामीहरूलाई हाम्रो गुरुले चाहिँ यात्रा गराइराख्नु भएको छ। उहाँले चाहिँ हामी तपाईँलाई एक्स्ट्रा यात्रा पनि गराउनेछौँ, राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई तपाईँको क्यामेरामा कैद गर्नको लागि म त्यो भूमिका पनि खेल्नेछु भनेर अघि हाम्रो चालक गुरुले भनिसक्नु भएको छ। र हामी अहिले यात्राकै क्रममा छौँ। एकदमै मनमोहक दृश्य हामीहरूले अहिले यो अवलोकन गर्न पाइराखेका छौँ। र अघि हामीहरूलाई यति अत्यधिक अलिकति गर्मीको मात्रा बढी भएको, अलिकति तपाईँलाई चाहिँ अलिक खरो भए जस्तो, पानी छिनछिनमा खान पाएदेखि हुन्थ्यो जस्तो अनुभव त्यतिखेर भएको थियो भने जब हामी यो बोटमा चढ्यौँ, जब बोटको यात्रा गर्दै गर्दा यो नारायणी नदीमा जब हामी प्रवेश गऱ्यौँ अथवा अहिले नारायणी नदीमा जसरी जाँदैछौँ, गङ्गा माताको उसमा जसरी अहिले हामीहरू चाहिँ यो खोलामा अहिले बहिराखेका छौँ, त्यो यो समयमा चाहिँ अहिले शीतलता अनुभूति भइराखेको छ। अहिले अलिकति शान्त मनलाई पनि एउटा उमङ्ग, एउटा चाहिँ एकदम स्ट्रङपना अथवा आनन्दमय भइराखेको छ हामीलाई। दर्शकबिन, हामी तपाईँलाई यो दृश्य जसरी देखाइरहेछौँ हामी अन्तिमसम्म देखाउनेछौँ र यो दृश्य हामीहरूले आम विश्व बजारलाई देखाउने कोसिस गरिराखेका छौँ। हाम्रो देश भूपरी राष्ट्र देश भए तापनि हामीसँग यस्ता यस्ता पवित्र नदीहरू अथवा हामीसँग यस्ता यस्ता तपाईँलाई नारायणी नदी जस्ता थुप्रै हाम्रो कोशीमा छ। अहिले कोशीमा पनि यस्ता डुङ्गाहरू चालु गरिएको छ। त्यस्तै तपाईँलाई कागबेनी भनेर हामी मुक्तिनाथको दर्शन गर्न जाँदाखेरि त्यो क्षेत्रमा पनि छ। त्यसैले गर्दाखेरि हामी अहिले यो पवित्र भूमिमा छौँ। अत्यधिक तपाईँलाई यो भूमिको अहिले जुन दृश्य हामीहरूले निहालिराखेका छौँ, तपाईँहरूलाई पक्कै पनि तपाईँहरू अहिले हामीहरूले जसरी तपाईँहरूलाई देखाइरहेका छौँ, यो दृश्य निहाल्नको लागि यो ठाउँमा तपाईँहरू आउनुहुनेछ, यो दृश्य निहाल्नुहुनेछ र यहाँको यो मनमोहक दृश्य जुन हामीहरूले कैद गरेर देखाएको छौँ प्रत्यक्ष हेर्न आउनुहुनेछ, एकचोटि यो डुङ्गाको यात्रा गर्नुहुनेछ अथवा यो बोटको यात्रा गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो चितवन जिल्लाको भरतपुर महानगरपालिका भित्र रहेको यो नारायणी नदीमा छौँ अहिले दर्शकबिन हामीहरू। अब उताबाट कालो आयो होला, गुरुलाई एकछिनमा सोध्ने। गुरुलाई तपाईँ सोध्नुहुन्छ? यता बस्नुहुन्छ। ल, उहाँलाई के सोध्नु भने नि,
जाउँ जाउँ बिस्तारै जाउँ,
दिनको कतिजना चाहिँ हाम्रो पर्यटकहरू आउनुहुन्छ हामीहरूले यहाँ विदेशी?
यहाँ आउनु न, यहाँ आउनु तपाईँ।
हजुर, ए मै आउनु?
तपाईँ बोलिहाल्नु फेरि अलिक पसिना निस्किन्छ। ल बस्नु। ल म यहाँ पछाडि बस्छु, देखिन्छ? हो, अलिक घुम्नुपर्छ।
बस बस बस।
बस्नु नि लौडाले दाबी।
यता आउनु। दर्शकबिन अहिले हामी चाहिँ एकदमै हाम्रो यात्रा एकदमै तीव्र गतिमा छ होइन, यो देख्न सक्नुहुन्छ एकदम मनमोहक दृश्य, एकदमै तीव्र गतिमा अहिले हामी गइराखेका छौँ। लामा सरले एकदमै स्पिडमा लगिराख्नु भएको छ। यो दृश्य निहाल्नु भयो, यति राम्रो दृश्य छ, यति मनमोहक दृश्य छ। सर अलिकति उतापट्टि देखाइदिनु त दृश्यको पानी कसरी खोला बगिराखेको छ। दृश्य कहिलेकाहीँ हामी फिल्महरूमा पनि देख्न सक्छौँ होइन, बोटिङ गरेर गइराखेको अवस्था पनि छ। एउटा ऐतिहासिक एउटा यहाँ हुन्छ। हामीहरूको यो दृश्य सुनिल सरले खिचिराख्नु भएको छ। आज हाम्रो क्यामराम्यान चाहिँ सुनिल बिसुङ्के सर हुनुहुन्छ होइन, उहाँले हामीलाई एकदम यो क्यामेराभित्र कैद गर्नुभएको छ र मैले पनि उहाँलाई चाहिँ क्यामेराभित्र कैद गरेको छु। तपाईँलाई कस्तो यो यात्रा कस्तो लागिरहेछ भनेर उहाँलाई सोधेको पनि छु। अहिले हामी लङ टुरको यात्रा गरिराखेका छौँ। आज यो विभिन्न ठाउँहरू हामीलाई हाम्रो लामा सरले हाम्रो जो आज हामीलाई यात्रा गराइराख्नु भएको छ, यो यात्राको मनमोहक दृश्य खिच्नको लागि, कैद गर्नको लागि जुन भूमिका लामा सरको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी मेकिङ नेपाल मिडिया टिमको तर्फबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ होइन। हामी सब यसरी यात्रामा एकदमै मनमोहक भएका छौँ। हामी टिम नै छौँ अहिले यहाँनिर, हाम्रो टिम नै छ, हामी टिम नै यो यात्रा गरिराखेका छौँ। हामी केही समय अगाडि एउटा काममा व्यस्त थियौँ भने अहिले हामी नारायणी यो नदीभित्र चाहिँ इन्जोय लिइरहेका छौँ बोटमा चढेर। दर्शकबिन खिच्नुपर्छ अरू एउटा कुरो हानिदिनु त, मेरो हान्दैन फोटो हानिदिनु। दशरथ भण्डारी सर पनि हुनुहुन्छ, उहाँ चाहिँ जुन एउटा चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, उहाँले धेरै ठाउँमा धेरै व्यक्तिहरूको उद्धार पनि गर्नुभएछ। अहिले बोटिङ पनि उहाँ चढिराख्नु भएको छ। दशरथ सर, अहिले कस्तो लागिरहेछ हजुरलाई? अहिले हामी बोटिङ गर्दैछौँ, अहिले हामी नारायणी तीरमा छौँ। हामी एकदमै यो मनमोहक दृश्य चाहिँ निहाल्नको लागि अब हामी लङ दूरीको यात्रा गर्दैछौँ। यहाँ दुईवटा दूरी रहेछ, एउटा सर्ट दूरी र एउटा लङ दूरी। यहाँनिर सर्ट दूरीको 250 रुपियाँ, लङ दूरीको चाहिँ 500 रुपियाँ भन्ने हामीहरूले यहाँका हाम्रा साथीहरूसँग थाहा पायौँ होइन। के लाग्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
नारायणी आफैमा एउटा अद्भुत स्थान हो होइन।
हजुर, अलि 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 अनिल सर अलिकति अगाडि आइदिनुहोस् त, अलिकति क्यामेरामा आवाज पनि जाओस्। हजुर
यसमा चाहिँ भनौँ न, यसरी हामी डुङ्गामा बसेर चाहिँ घुम्न पाउनु यो हाम्रो लागि आनन्दको पल हो, खुसीको पल हो, रमाइलो क्षण हो होइन।
हजुर,
यो चाहिँ आन्तरिक पर्यटकको लागि, एउटा नेपालीहरूको लागि चाहिँ यो नेपालको चाहिँ बिच भागमा, मध्य भागमा पर्ने कारणले गर्दाखेरि हरेक नेपालीले एकचोटि आएर भनौँ न, हाम्रो देशमा त्यति डुङ्गाको प्रचलन छैन होइन। यो पानी जमिन के जल जति हुँदा पनि ठुला ठुला नदीहरू कम भएको कारणले गर्दाखेरि अहिले केही मात्रामा चाहिँ कोशीमा सुरु भएको छ र हाम्रो यो नारायणीमा हो।
कोशीमा पनि छ, अहिले नारायणीमा पनि सुरु छ।
यो नारायणीबाट ठ्याक्कै हेँडा गएर अझै म त के भन्छु भने देवघाटसम्म हेँडा, नारायणघाटबाट देवघाटसम्म जाने ट्याक्क रुट बनाएर यसरी चलाउने हो भने एउटा धार्मिक पर्यटक अथवा कोही बिदाको दिन मनाउनलाई यो चाहिँ अत्यन्त मनमोहक र रमाइलो स्थान मैले बुझेको छु र मलाई चाहिँ अत्यन्त अद्भुत एउटा भनौँ न रमाइलो भनौँ न त्यो महसुस भइरहेको छ, फिल भइरहेको
होइन, किन भन्दाखेरि हाम्रो देशमा अब हामी त भूपरिवेष्टित देशका जनता पनि हौँ होइन, यस्ता खालका हामीसँग ठुला ठुला समुद्रहरू छैन, यसरी ठुला ठुला सिपहरू आउने ठाउँ त छैन हामीसँग। त्यसै ठुला ठुला सिपहरू हेर्नको लागि कि कलकत्ताको बन्दरगाह जानुपर्छ कि अन्यत्र जानुपर्छ, तर आज सानैमा भए पनि बोटिङ गर्न पाइराखेको अवस्था छ होइन। यसले चाहिँ एक प्रकारको पर्यटकीय जुन एउटा चाहिँ हाम्रो देश त पर्यटक नै पर्यटकले भरिनुपर्ने ठाउँ पनि भन्छन्, यसले पनि पर्यटकलाई टेवा पुगाउन कतिको मद्दत गर्छ सर?
धेरै मद्दत गर्छ। यो यसले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई यस स्थानमा आएर
गयो
जाउँ न सर, जाउँ हामी।
चाहिँ भनौँ न यो पानीको
सर अलिक बसेर बसेर अनिल सर बस्नुहोस्, हजुर बस्नुहोस्।
जलमा चाहिँ एउटा भनौँ न घुम्न नारायणी नदीको चाहिँ मनमोहक वरिपरिको दृश्य अवलोकन गर्न यसले अत्यन्तै टेवा पुऱ्याएको छ।
तपाईँहरू अलि पछाडि सर्नु न एक एक स्टेप।
हामी दर्शकबिन अब हामी चाहिँ यात्राको क्रममा अब सुरु भइसक्यो, हाम्रो यात्रा सुरु भएको छ होइन। अब यो हाम्रो मनमोहक दृश्यको यात्रा अब सुरु हुँदैछ। अब हाम्रो यात्रामा चाहिँ हाम्रो सरलाई पनि एकचोटि देखाइदिउँ त, उतापट्टि हाम्रो सर हुनुहुन्छ, हामीहरूलाई यात्रा गराउने हाम्रा गुरुजी भनौँ अब होइन, उहाँलाई चाहिँ जुन के छ सर यो यात्रा हाम्रो कहाँ?
तपाईँहरूको लङ ट्रिपको यात्रा हुनेछ, तपाईँहरूलाई एक्स्ट्रा ग्राउन्ड पनि म हालिदिनेछु।
हजुर हजुर, कति मिनट हो त्यो सबै हामीलाई देखाइदिनुहोस्। यो हामी मेकिङ नेपाल मिडियाबाट आज यो दृश्य, यहाँको दृश्य आम विश्व बजारलाई हामीले देखाउने कोसिस गरिराखेका छौँ।
हाम्रो
हामीसँग हाम्रा क्यामेराम्यान साथी हुनुहुन्छ अनिल बिसुङ्गे सर, उहाँलाई पनि म केही प्रश्न गर्नेछु। अनिल सर त्यो क्यामेरा मलाई दिनुहोस्, म तपाईँलाई पनि केही प्रश्नहरू गर्नेछु। गुरु, अहिले तपाईँले हामीहरूलाई यात्रा गराइराख्नु भएछ होइन, एकदमै हामी पनि यो मनमोहक दृश्य निहालिराखेका छौँ। तपाईँले चाहिँ यसरी धेरै पर्यटकहरूलाई अथवा यी भित्री पर्यटक अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई तपाईँ दिनमा कतिजना तपाईँको बोटमा तपाईँले अथवा यो यात्रा गराइराख्नु भएको छ, कति जतिलाई
यस्तो हुन्छ फेरि हाम्रो यो शनिबार सोमबारको दिनमा चाहिँ केही नभए नि दिनको 15-20 जना 40 जना चढेकै हुन्छ।
तपाईँले यात्रा गराइराख्नु भएको, 15-20 जना 40 जनासम्म यात्रा गराइराख्नु भएको छ?
अब बाइचान्स हाम्रो चाहिँ बुकिङ पनि हुनसक्छ, कन्ट्याक्ट हुनसक्छ, त्यसमा पनि आयो भने छुट्टै हुनसक्छ, त्यो पनि आउँछ
विदेशीहरू चाहिँ यसमा चढेको छन् कि छैनन्?
छ, धेरै चढेको छ।
विदेशीहरू पनि आउँछन् है। उहाँहरू चाहिँ के भन्नुहुन्छ, वाओ भन्छ अथवा कति राम्रो दृश्य छ, आहा कति राम्रो यो के अरे?
उहाँहरू फेरि टुरिस्टहरू धेरै जस्तो लङ ट्रिपै आउनु मान्छ, उहाँहरूलाई हामीले पनि इन्जोय तरिका दिन सक्छ नि त। त्यही अनुसारले हामीले इन्जोय दिँदाखेरि उहाँहरूले टिप्स पनि दिन सक्छ हामीलाई, कहिले 100 कहिले 200 दिन्छ, त्यही अनुसारले हामीले पनि इन्जोय गराइदिन्छ उहाँहरूलाई। पछि जाँदाखेरि गुड भनेर इन्जोय गयो भनेर जान्छ। त्यही भएर हामीले सकेसम्म टुरिस्टहरूलाई घुमाउने प्रयास गर्दैछ कि।
हाम्रो नेपालका चाहिँ जुन टुरिस्टहरू आउनुहुन्छ अथवा जसले बोटिङ गर्नुहुन्छ उहाँहरू चाहिँ लङ टुर सर्ट टुर कतिको जानुहुन्छ? उहाँहरू कुन कुन रुचाउनुहुन्छ, सर्ट बढी रुचाउनुहुन्छ कि लङ बढी? हाम्रो
धेरै जस्तोले त सर्टै रुचाउँछ, सकेसम्म हामीले लङ ट्रिपकै लागि उहाँहरूलाई त अब टुरिस्ट हो नि त, सकेसम्म हामीले लङ ट्रिपकै लागि उहाँहरूलाई मनाउन खोज्छौँ। मान्यो भने चाहिँ हामी लङ ट्रिप ल्याएरै उनीहरूलाई इन्जोय गराइदिन्छ सकेसम्म।
हाम्रो नेपाली पर्यटकहरूले चाहिँ के भन्नुहुन्छ त्यो यात्रा गर्दाखेरि, तपाईँसँग कतिको इन्जोय लिनुहुन्छ?
अब उहाँहरूले अब सबभन्दा त म्युजिक खोज्नुहुन्छ, म्युजिक अनुसारले हामीले रमाइलो गराइदिने, जाँदै उहाँहरूले पनि टिप्स दिनुहुन्छ, रमाइलो गर्नुहुन्छ।
ए
अब म्युजिक बजाएर सबजना नाच्नुहुन्छ, हामी पनि नाच्छ रोकेर एकैछिन, त्यही अनुसारले भिडियो बनाएर अहिले चर्चामा भइरहेको छ यो भिडियोहरू।
हजुरको शुभ नाम सर? हजुरको हाम्रो
सुदीप सर, सुदीप लामा।
सुदीप लामाजीले अहिले हामीहरूलाई बोटिङ गराइराख्नु भएको छ। उहाँको यस्तो कति मिठो उहाँको शब्दहरू हामीहरूलाई पस्किनु भयो। हामीसँग चाहिँ विभिन्न पर्यटकहरू आउनुहुन्छ, विदेशी स्वदेशी सबै पर्यटकहरू आउनुहुन्छ। विदेशी पर्यटकले चाहिँ हामीलाई एकदमै रुचाउनुहुन्छ, स्वदेशीले पनि रुचाउनुहुन्छ, तर विदेशी चाहिँ म्याक्सिमम् लङमा जानुहुन्छ भने स्वदेशी चाहिँ अलिकति सर्टमै जानुहुन्छ र हामी चाहिँ लङमै जानुहोस् भनेर भन्नुहुन्छ भनेर हाम्रो सुदीप सरले हामीलाई जानकारी गराउनु भयो। दर्शकबिन हेर्न सक्नुहुन्छ अहिले हामीहरू बोटिङको यात्रामा छौँ होइन, सबै मनमोहक दृश्य तपाईँले देखिहाल्न सक्नुहुन्छ। हाम्रो सरहरू त झन् यहाँ कस्तो इन्जोय गरिराख्नु भएछ, कति आनन्द लिइराख्नु भएछ। तपाईँहरूलाई अहिले आनन्द छ है?
होइन,
अघि एकछिन चाहिँ एकदमै क्रोधित पनि हुनुहुन्थ्यो, मलाई गर्मी भयो भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँ एकदम, हामी अहिले यो नारायणी तीरमा हुँदाखेरि एकदम उमङ्गका साथ तपाईँ एकदम हाँसिराख्नु भएछ होइन, इन्जोय लिइराख्नु भएछ।
एकदम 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 एनी how गर्मीबाट ज्यान बचाऊ भन्ने हाम्रो नाराका साथ हामी चाहिँ यहाँ नारायणी तीरमा यतिखेर चाहिँ हामी एकदम इन्जोयमै चलिरहेको छौँ।
हस् हस्, धन्यवाद धन्यवाद यहाँहरूलाई।
नेपालबाट जुन बाहिर गएका छन् म्याक्सिमम् नम्बर उहाँहरू छन्। अनि व्यापारको माध्यममा पहिलाभन्दा चाहिँ जे होस् त्यति अफ सिजन भनौँ न अहिले होइन, तर जो शनिबार शुक्रबार र शनिबार चाहिँ राम्रै छ भन्नु पर्यो।
हजुर, यता आइदिनु न सर। राम्रै छ। के छ, के भन्छन् त यात्रा गर्ने क्रममा हाम्रा जति पनि यात्रुहरू हुन्छन् अथवा जो यो बोटिङको मजा लिन जो आएका हाम्रा आम दर्शकहरूले चाहिँ के भन्नुहुन्छ?
अहिले हामी यात्रा गरेर अहिले यहाँ माथि आइसकेका छौँ। हाम्रो सरहरू हुनुहुन्छ, यहाँको सायद आयोजक पनि हुनुहुन्छ होइन, बोटिङको चाहिँ उहाँहरू चाहिँ मेन व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम एकदम।
सन्चै हुनुहुन्छ। हामी तपाईँको बोटिङको यात्रा गऱ्यौँ होइन, एकदम खुसी लाग्यो, हामीलाई राम्रो यात्रा गराउनु भयो।
हजुर
लङ टुरको यात्रा पनि हामी गयौँ होइन।
हजुर।
के छ यहाँ दिनको कति मान्छे आउँछन्, कतिले यात्रा गर्छन्, कस्ता कस्ता व्यक्तिहरू यहाँ आइराखेका छन्, विदेशीहरू कतिको आउँछन् सर?
विदेशी भन्नाले अब विदेशी नै होइन, तर
कस्तो खालको उहाँहरूले आफ्नो पर्फर्मेन्स दिनुहुन्छ? जस्तै एकदमै राम्रो छ, तपाईँहरूले यसलाई अरू तीव्र बनाएर लानुहोस्, अरू राम्रो पर्फर्मेन्स दिनुहोस्, हामीलाई सेवा अरू राम्रो तरिकाले दिनुहोस् भन्छन् या यसैमा खुसी छन्?
होइन, जति पनि आएका छन् जो हाम्रो फिडब्याक चाहिँ राम्रै आएका छन्।
राम्रै छ।
उहाँको हिसाबले कस्तो भने जुन कामको लागि हामी पहिला थाइल्यान्ड जानु पर्थ्यो, बाहिर जानु पर्थ्यो, त्यो अब हाम्रो कारणले भनौँ न, साथीभाइको कारणले जुन यहाँ सजिलोसँग होइन चलाउनु पाएका छन्। अब त्यो हिसाबले भन्दाखेरि उहाँहरू खुसी छन्, जो फिडब्याक राम्रै छ।
विदेशी चाहिँ अलिअलि आउँछन् कि आउँदै आउँदैनन् कि के?
आउनु त आउँछन्, तर नम्बरमा त धेरै कमै छन्।
कम छ है। भनेपछि यो अलि प्रचार प्रसार नपुगेको हो या कस्तो लाग्छ तपाईँलाई? किनभने यो त यो एउटा मनमोहक दृश्य, हामी भूपरिवेष्टित राष्ट्रको जनता त हौँ, हामीसँग ठुला ठुला समुद्रहरू त छैनन्, हामीसँग यस्तै नारायणी नदीहरू, कोशी नदीहरू त छन् होइन, त्यसमा अहिले बोटिङहरू चलिराखेको छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अलिक कम भएको कि के हो? अथवा यो जति प्रचार प्रसार हुनुपर्ने, भरतपुर महानगरपालिकाले जति यसलाई चाहिँ हाइलाइट गराउनु पर्ने त्यो कम गरेको हो कि?
होइन होइन, त्यस्तो त मलाई लाग्दैन। प्रचार प्रसारको कमी चाहिँ होइन, म त मान्दिनँ, किनकि मान्छेहरू यहाँ टाढा टाढा
भनेपछि दिन प्रतिदिन वृद्धि, पर्यटकको वृद्धि भइरहेछ, स्वदेशी पर्यटक भए पनि वृद्धि भइरहेछ, विभिन्न जिल्लाहरूबाट आइराखेका छन्, एउटा चितवनबाट मात्रै होइन, अन्यत्र जिल्लातिरबाट पनि।
वृद्धि चाहिँ भइरह आछन्। तपाईँको अहिले पनि हिसाब गर्ने भने हाम्रो चितवनभन्दा बाहिरका बढी छन्, बाहिरबाट बढी आएछन्, प्रचार भएर आएका त हुन्छ होइन। पोखरा
के भन्नुहुन्छ त तपाईँको यहाँ आउने, तपाईँको बोटिङ गर्ने आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त्यो आउनुहोस् होइन, रमाइलो गर्नुहोस्। सेफ्टीको हिसाबले हामी पुरै होइन रेडी छौँ होइन, तपाईँ लाइफ गार्डदेखि लिएर हाम्रो त्यो सेफ्टी ज्याकेट जम्मै छ हामीसँग होइन। त्यही भएर आउनुहोस्, रमाइलो गर्नुहोस् होइन, हामीलाई मौका दिनुहोस् एकचोटि होइन, सेवा गर्ने आउनुहोस्, एक्सपिरियन्स लिएर जाउँ होइन, त्यही हो।
हस्, धन्यवाद। सुनिसक्नुभयो आम हाम्रा दर्शकबिनहरू, साथीहरू, आम हाम्रो स्वदेश विदेशमा रहेका साथीहरू, उहाँले भन्नुभयो अहिले हामी दिन प्रतिदिन हामीसँग चाहिँ हाम्रा दर्शकहरू हामीसँग बढिरहेको, हाम्रो टुरिस्टहरू, नेपाली पर्यटकहरू बढिराख्नु भएछ। विदेशी पनि थोरै मात्रामा आउनुहुन्छ, यो ठाउँमा मनमोहक दृश्य निहाल्नुहुन्छ, बोटिङको मजा लिनुहुन्छ भन्ने उहाँले जानकारी दिनुभयो। र भरतपुर महानगरपालिकाले पनि हामीहरूलाई राम्रै सहयोग गरेको छ, उहाँहरूको पनि राम्रै यसमा भूमिका छ भन्ने कुरा उहाँबाट पनि पायौँ। र विश्व बजारमा रहेका आम हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो चितवन जिल्लाको भरतपुर महानगरपालिकाभित्र रहेको यो नारायणी नदीमा जुन बोटिङ गर्नको लागि जुन एउटा सेवा सुविधाहरू उहाँहरूले प्रदान गर्नुभएको छ, यसको मजा लिन, यो दृश्य निहाल्न तपाईँहरू पनि एकचोटि यो ठाउँमा आउनुहोस्, इन्जोय लिनुहोस्, मजा लिनुहोस् भन्दै म कार्यक्रम सञ्चालक र मसँग मलाई क्यामेरामा साथ दिने अनिल बिसुङ्के र म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।